हेलो, सम्पूर्णलाई नमस्कार, जय हिन्द, जय गोरख। र हजुरलाई थाहा छ सायद, जति पनि आर्मी पर्सन हुनुहुन्छ, इन्डियन आर्मी, उहाँहरूको जो OROP, own rank own pension time टाइममा भइरहेछ, 1, 2, 3, अहिले पनि 3, OROP 3 लागू भइसकेको छ। तर यो आजको जो भिडियो छ उहाँहरूको लागि हो, जो आसाम राइफलको हुनुहुन्छ, जति पनि आसाम राइफलको हुनुहुन्छ उहाँहरूलाई त्यो OROP ले कभर गरेको छैन। जो पुरानो पुरानो जो बुढोहरू हुनुहुन्छ उहाँहरूको पेन्सन अहिलेसम्म पनि त्यही पुरानै हिसाबमा दिइरहेको मैले चाहिँ थाहा पाएँ। र त्यो किनकि हाम्रो जो आर्मीको छ, जो डिफेन्स मिनिस्ट्रीको छ, त्यो चाहिँ समय समयमा के छ, वा सेन्ट्रल गभर्मेन्टको OROP 1, 2, 3 यसरी लागू भइरहेको छ। तर जो आसाम राइफल छ, जो होम मिनिस्ट्रीमा पर्छ, हुन त सो आसाम राइफल पनि सेन्ट्रल गभर्मेन्ट हो, तर होम मिनिस्ट्रीले गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूको त्यो जो OROP छ त्यो चाहिँ पहिलाकै दिएको छैन, उहाँको पुरानै हिसाबले दिइरहेको छ। पेन्सन उहाँहरूको धेरै कमी छ, त्यस्तो छ, धेरैको त्यस्तो छ। र अहिले के छ भन्दाखेरि जति पनि PPO छ, जो PPO जो नम्बर हुन्छ, अहिले 12 डिजिटको PPO number छ सबैको, त्यसरी चाहिँ इस्यु हुन्छ। पहिला पहिला पुरानो जो बुढो हाम्रो बाबाहरू, जो पुरानो पुरानो बुढोहरू छ, उनीहरूको, उहाँहरूको के छ त्यो 4 डिजिट, 5 डिजिटकै जो PPO छ उहाँहरूको। तर त्यो चाहिँ आर्मीवालालाई कोही प्रब्लम छैन। उहाँहरूको के छ, समय समयमा जो OROP 1, 2, 3 लागू भइरहेछ। जति पनि जो नयाँ मान्छेले जति पनि पेन्सन पाउने हो, त्यो पुरानोले पनि त्यसरी पाउने त्यो भइसकेछ। तर आसाम राइफलको हकमा त्यो भएको छैन। त्यही भएर यो जो भिडियो छ आसाम राइफलको जति पनि हाम्रो जो नेपालमा जो पेन्सनर हुनुहुन्छ उहाँहरूको लागि हो। हजुरहरूलाई छिटो आदेश यो छ कि माथिबाट तपाईँले आफ्नो डकुमेन्ट, हजुरको जो डकुमेन्ट छ, चार पाँचवटा डकुमेन्ट, त्यो छिटोभन्दा छिटो त हजुरहरूले हजुरको नजदिकको डिस्ट्रिक्ट सोल्जर बोर्डमा या जो इन्डियन एम्बेसी काठमाडौँमा तपाईँको जो पेन्सन ब्रान्चमा गएर छिटोभन्दा छिटो बुझाइदिनु होला, ताकि तपाईँको छिटोभन्दा छिटो त्यो चाहिँ प्रोसेस भएर तपाईँ हजुरहरूको हेडक्वार्टरमा माथि जो डाइरेक्टर हेडक्वार्टरमा हजुरको जान्छ, उहाँ गएर उहाँ तपाईँहरूको पेन्सनको फेरि त्यहाँ एनालाइसिस भएर हजुरको फेरि पेन्सन बढेर आउँछ र अर्को PPO पनि हजुरको फेरि 12 डिजिटमा चेन्ज भएर आउँछ भनेको छ। त्यही भएर हजुरको यो डकुमेन्ट चाहिँ जो PPO, पुरानो जो PPO छ, जो पुरानो PPO को फोटोकपी, जो पेन्सन पट्टा हजुरहरूले पाइरहेको छ त्यसको फोटोकपी, अनि डिस्चार्ज बुक होला त्यसको चाहिँ फोटोकपी, तपाईँको नागरिकताको फोटोकपी र तपाईँको जो पेमेन्ट भाउचर हुन्छ, जब ब्याङ्कले तपाईँको जो हर एभ्री मन्थ तपाईँको कति पैसा चाहिँ हालिरहेको छ त्यो पेमेन्ट भाउचर, यो सबै चिज जति पनि तपाईँले चाहिँ डकुमेन्ट हुन्छ, यो सबै डकुमेन्ट अरू अरू पनि डकुमेन्ट अगर तपाईँको त्यो माग्यो भने अझै पनि तपाईँले उपलब्ध गराएर यी चार पाँच प्रकारको डकुमेन्ट तपाईँले दिनुभयो भने छिटोभन्दा छिटो तपाईँको जो काठमाडौँ एम्बेसीले जो तपाईँहरूको हजुरहरूको जो ब्रान्चमा छ, जो PCD इलाहाबादको हजुरको जो ब्रान्चमा छ, त्यहाँ पठाएर तपाईँहरूको फेरि त्यहाँ चाहिँ रिभेरिफाई भएर तपाईँको कति पेन्सन हुनुपर्ने हो, किनकि आर्मीको बनिस्पत जो आर्मीहरू छ उहाँहरूको बनिस्पत हजुरहरूको जो आसाम राइफलको पेन्सन धेरै कम छ। त्यही भएर उहाँहरूको इक्वल बनाउनेको अहिले धेरै कोसिस गरिरहेछ। सबै चिज जो आर्मी को छ त्यो जो प्यारामिलिट्री फोर्स भए पनि आसाम राइफलको समान प्रकारको छ र अझै त्योभन्दा पनि आर्मीभन्दा पनि ज्यादा फेसिलिटिजहरू तपाईँको आसाम राइफलमा छ। आसाम राइफलले पनि ECHS सुविधा लन्च गरिसकेको छ। आसाम राइफलले तपाईँको कोही तपाईँको मरुवा मर्यो भने पनि क्रिया खर्च अझै आर्मीभन्दा पनि ज्यादा आसाम राइफलले दिने गरेको छ। र तपाईँको कोही विधवा वीर नारीको छोरीहरूको विवाह गर्नुको लागि पनि आर्मीको भन्दा ज्यादा जो आसाम राइफलले दिने गरेको छ। यस्तै प्रकारले हजुरको पनि पेन्सन हाइक भइरहेको छ, हाइक हुनेवाला छ। त्यही भएर जो हजुरको जो पुरानो पिपिओ छ त्यसलाई चाहिँ जम्मा गरेर अब नयाँ पिपिओ हजुरको आउँछ। त्यो नयाँ पिपिओ आएपछि फेरि हजुरको जो पेन्सन पनि हाइक भएर आउँछ। त्यही भएर छिटोभन्दा छिटो हजुरले यो अगर गर्नु, सायद सबैले गरिसक्नुभयो होला, अगर गर्नुभएको छैन भने यो पिपिओ हजुरको जति पनि छ नयाँ पिपिओको लागि जो पुरानो पिपिओहरू छ, हजुरको पुरानो जो डकुमेन्ट छ मैले जो भने त्यो डकुमेन्टहरू अझै मागेमा अझै अरू के के डकुमेन्टहरू चाहिन्छ त्यो सबै डकुमेन्ट उहाँ उपलब्ध गराएर हजुरले नजिकको डिस्ट्रिक्ट सोल्जर बोर्डमा या इन्डियन एम्बेसी काठमाडौँमा या जति पनि तपाईँको इन्डियन एम्बेसी त धरान, पोखरा जहाँ जहाँ छ तपाईँ हजुरको पेन्सन पेइङ अफिस त्यहाँ गएर जम्मा गरिदिनुहोस् र तपाईँहरूको प्रोसेस हुन्छ र नयाँ तपाईँको पेन्सन फेरि बढेर आउँछ। यो छ। र सम्पूर्ण जति पनि जसले पनि हेर्दै हुनुहुन्छ यो आसपास हजुरको दाहिने बायाँ जति पनि पेन्सनर हुनुहुन्छ आसाम राइफलको, उहाँलाई बताइदिनु होला कि मैले पनि यहाँ कसैलाई भेटेँ भने आसाम राइफलको हुनुहुन्छ, तपाईँले यस्तो गर्नुभयो भनेर मैले सोध्छु। यो एउटा भलाइको कुरा हो। उहाँहरूको धेरै कम छ र उहाँहरूको बराबरको लागि आर्मीकै बराबर पेन्सन पाउने उहाँहरूको पनि हक छ। त्यही भएर कोही पनि हजुरले जो देख्नुहुन्छ आसाम राइफलको कोही तपाईँको छरछिमेकमा या तपाईँको घरमै कसैलाई हुनुहुन्छ भने त्यो डकुमेन्टहरू छिटोभन्दा छिटो तपाईँले जम्मा गरिदिनुहोस् र उहाँको पेन्सन जो प्रोसेस हुन टाइम लाग्छ, 4-5 महिना, 5-6 महिना, त्यो डकुमेन्ट इन्डियन एम्बेसीमा गएर उहाँ पिसिडी इलाहाबाद, पिसिडी इलाहाबादले फेरि उहाँको हेडक्वार्टरमा भेरिफाई रिभेरिफाई गरेर सबै चिज गरेपछि बल्ल हजुरको पेन्सन बढेर आउने हो। त्यही भएर छिटोभन्दा छिटो गर्नुहोला। जसलाई पनि देख्नुहुन्छ आसाम राइफलको जो पनि पेन्सनर हुनुहुन्छ फटाफट उहाँलाई बताइदिनुहोस्, या जति पनि फ्यामिली पेन्सनर्स हुनुहुन्छ जो पनि छ उहाँलाई बताइदिनुहोस् कि तपाईँले यो यो कारवाही गर्नु छ र छिटोभन्दा छिटो तपाईँहरूको पनि पेन्सन अब बढ्नेवाला छ भनेर। आजको यही थियो खबर र यो सबैलाई जानकारी गराइदिनु होला। ओके, बाई बाई, जय हिन्द, जय नेपाल।